हजुर, प्राध्यापक हरिशरण उपाध्यायज्यूको श्रीजी भन्ने कृतिबाट बलि प्रथा र पशु हिंसा भन्ने अध्याय यहाँ प्रस्तुत गरिँदैछ। बलि प्रथा र पशु हिंसा। विशेषतः कुनै विशेष पर्व वा चाडमा अबोध पशुलाई मारेर त्यसको प्राण हर्नु वा त्यसको रगतको धारा आफ्ना इष्टदेवलाई पर्ने गरी चढाउनुलाई बलि दिनु भनिन्छ। यस हिसाबले बलि दिनु भनेको कुनै जीवको जीवन हरण गरेर त्यसको रगत आफ्ना इष्टदेवतालाई चढाउनु नै हो। यसका साथमा बलिको कुरा आउने बित्तिकै मासु खान मन गर्नेहरूले देवीका नाममा देवीको मूर्ति वा मन्दिरका सामु त्यस पशुलाई मारेर अर्थात् बलि दिएको हो भन्ने पारेर मासु खाने तारतम्य मिलाउनुलाई विशेष गरेर नेपालमा बलि दिएको हो भन्ने गरिन्छ। मूलतः यस्तो प्रचलन दशैंका बेलामा बढी हुने गर्दछ। हरिहरि। मारेपछि हरिहरि यिनी जीवलाई रिझाउने कसरी हो रघुराजलाई। महापण्डित दधिराम मरासिनीले यस्तो कविता लेख्नुभएको छ। माथि यो कुरा विशेष गरेर उल्लेख गरिसकियो कि नेपालमा बलि दिनु भनेको मासु खाने लोभको एक धार्मिक संयोजन मात्र हो। यस अर्थमा त्यहाँ मासु र त्यसको भक्षणसँग कुरा जोडिएर आउने गर्छ। अहिले आएर बलि प्रथा र मांस भक्षणबारे बजारमा अनेक थरी विचारहरू आएका छन्। कुनै भन्छन् बलि प्रथा वैदिक हो त कुनै भन्छन् वेदले पशु बलिको कुरै गरेको छैन। यिनै सन्दर्भमा व्यापक बहस भएको हामी पाउँछौँ। यिनै सन्दर्भलाई यहाँ विश्लेषण गर्ने प्रयास गरिनेछ। सरसरी हेर्दा बलि दिनु भनेको मांस भक्षण गर्न हुने कि नहुने भन्ने नै हो। यसैबारे अर्थात् बलि दिनु हुन्छ कि हुन्न भन्ने बारे मै नेपाल अनि हिन्दुस्तान समेतमा व्यापक तर्क वितर्क हुने गर्छन्। यसै सन्दर्भमा मांस भक्षण गर्न हुने कि नहुने भन्ने प्रसङ्ग पनि यस चर्चामा जोडिएर आउने गर्दछ। तर म यहाँनिर शास्त्रीय प्रमाण खोज्नुभन्दा पूर्व मांस के हो र त्यसको शास्त्रीय प्रमाण खोज्नुभन्दा पूर्व मांस के हो र त्यसको वास्तविकता के हो भन्ने बारेमा व्यावहारिक चर्चा गर्नतिर लाग्दछु। मासु खाने काम विशेषतः मानिसले मात्रै गर्दछ। पशुहरूले पनि त मासु खान्छन् भनेर खासै चर्चा गरेको पाइँदैन। मांस र मानव सँगसँगै आउने गर्दछन्। मांस र मानव सँगसँगै आउने गर्दछन्। के हामीले कहिल्यै कुनै पशुले मांस भक्षण गर्यो भनेर चर्चा गरेको सुनेका छौँ? पक्कै पनि यो कुरा उल्लेखनीय हुँदैन र यसबारेमा कुनै पनि चर्चा हुने गर्दैन, किनभने कुनै पशुले मांस भक्षण गर्यो भनेर कसैले पनि आश्चर्य मान्दैन। तसर्थ मांसबारे केही चर्चा गर्नु पूर्व मानवकै चर्चा गर्नुपर्ने हुन्छ। वस्तुतः मानव चेतनशील प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी हो भन्ने गरिन्छ। मानवमा ज्ञान छ, बुद्धि छ, विवेक छ, धर्म छ, दया छ, संवेदनशीलता छ आदि के के हो के के हो छ भनेर भनिन्छ र यही नै उसको परिचयको द्योतक हो पनि भनेर उल्लेख गरिन्छ। तर मानव र मांसको सम्बन्धबारे चर्चा गर्दा पशुको हत्यासँग सम्बन्धित अमानवीय व्यवहार नै मांस भक्षणका लक्षण हुन जान्छन्। यिनै कारणले पनि उसले प्रत्येक विषयमा गम्भीर विचार गर्नुपर्ने हुन्छ। मासु कुनै पशुलाई नमारी आउँदैन। त्यसै भएको हुनाले पनि मासु खाने बेलामा गम्भीर भई घोरिएर चिन्तन गर्नुपर्दछ भन्ने कुरालाई सायद भन्नु पर्दैन। मासु खान उचित हो कि होइन, यस्ता प्रश्न स्वाभाविक रूपले आउने नै गर्दछन्। माथि उल्लेख गरिसकियो, मासु कुनै पनि पशुलाई नमारी आउँदैन। जब यसो हो भने हरेक जसो जीवको बाँच्न पाउने अधिकारको कुरा उठ्नु के अनुपयुक्त हो? किनभने जन्मेपछि आफ्नो पूर्ण आयु बाँच्न पाउने प्राकृतिक अधिकार सबैले पाउनुपर्छ भन्ने कुरामा कहीँ कतै शङ्कै छैन। किन्तु एक अनजान निरीह पशुलाई मारेर त्यसको मासु खाने बेलामा विवेकशील मानवलाई रमाइलो लाग्नु दुर्भाग्यपूर्ण कुरा हो र आश्चर्यजनक पनि। तर त्यो आश्चर्य अहिलेको मानवका क्रियाकलापलाई हेर्दा लाग्ने गर्दैन। अनि अर्को के पनि कुरा मांस भक्षण गर्नेहरूबाट उठ्ने गर्छ भने यहाँ मानव र मानवीय संवेदनाको कुरा गर्नुपर्ने बेलामा के को पशुको अधिकारको कुरा गरेको हो आदि इत्यादि। मांस तयार गर्ने क्रममा जुन दर्दनाक स्थिति छ त्यतातिर ध्यान दिने हो भने कति हृदय विदारक छ त्यो दृश्य अनि कति विभत्स र करुण पनि छ। एउटा कसैको जीवन हरण गर्ने क्रममा मानव खुसीले अभिभूत हुँदै अट्टहास गर्दछ, तर एउटा अलौकिक जीवन यस धराधामबाट आज बिदा हुँदैछ। त्यो पनि एकमात्र।
त्यो पनि मात्र एकछिनको मुखको आनन्दका लागि मात्र। यतिले मात्र मानवको क्षुधा मेटिँदैन। एक प्राणीको ज्यान लिएर खुकुरी वा खुर्पाले काटेर भकभकी उम्लेको तातो पानीले खुइल्याइएर अङ्ग अङ्गलाई अचानामा राखेर टुक्रा टुक्रा पारेर मात्रै छोडिँदैन। ती टुक्रा टुक्रालाई भकभकी उम्लेको कडाईको तेलमा भुटेर त्यसको सातो लिएपछि मात्रै पनि त्यस क्रियाबाट छुटकारा पाउँछ कि पाउँदैन भन्न सकिँदैन। हुन त वेदना ती मासुका टुक्रामा त हुँदैन, तर त्यस माध्यमले मानवमा देखिएको असंवेदना पो आश्चर्य लाग्दो छ। प्राणीहरूमा सबैभन्दा श्रेष्ठ मानिने विवेकशील मानव के उदरमा पुगेर मात्र एउटा सुन्दर जीवनको इहलीला समाप्त हुन्छ? यदि त्यो मृत प्राणीको मांसखण्डमा चैतन्य हुन्थ्यो भने भक्षकको पेटबाटै प्रतिक्रिया जनाउने थियो। चेतना शून्य मासुका टुक्राले तुरुन्तै कुनै प्रतिक्रिया दिन नसके पनि भक्षकको मनलाई पशुतामय बनाउन सक्छ भन्ने कुरालाई कुनै पनि मनोविज्ञले सहजै भन्न सक्छ। अनि अर्कोतिर असाध्य रोग पनि त त्यसबाट निम्तिन सक्छ। तसर्थ आजकल नामै नजानिएका रोगहरूले मानव समाज आक्रान्त छ। नेपालको परिप्रेक्ष्यमा त झन् यसभन्दा पनि अझ संवेदनशील कुरा छन्। मानिसले आय आर्जनका लागि बाख्रा पालन गरेको पाइन्छ। त्यसको मूल लक्ष्य भनेको मांस भक्षण हो। त्यही मांस भक्षणको लालसाले मानिसले ससाना बाख्राका पाठा किनेर ल्याई आफ्ना छोराछोरीलाई झैँ पालन पोषण गरेर मोटा बनाउँछन्। हरिहरि, कस्तो दर्दनाक स्थिति हो। मोटा बनाउँछन्। बाख्राका पाठाले सोच्दा हुनन्, हाम्रा मालिक कति दयालु, कति विवेकी, जसरी आफ्ना छोराछोरीलाई माया गर्छन् त्यत्तिकै माया हामीलाई पनि गर्छन्। ती पाठाहरू आफ्ना मालिकप्रति विश्वस्त छन्, ढुक्क पनि छन्, किन्तु पालन पोषण गर्ने मालिकको उद्देश्य भने ठिक विपरीत छ। मालिकले दिनदिनै उचालेर पाठा तौलिरहेको हुन्छ। अर्कातिर ती पाठाहरूसँग खेल्ने केटाकेटीहरू पाठासँग खेल्ने अवसर पर्खिरहेका हुन्छन्। एकातिर यस्तो छ भने अर्कातिर तिनै बालबालिकालाई ती पाठाहरूको मासु यसै दशैंमा तिमीहरूले खान पाउँछौ भनेर तिनका अभिभावकले भन्ने गर्छन् र ती बालबालिका दशैं वा कुनै चाड आयो भने तिनैको मासु खान पाइने भयो भनेर मुख मिठ्याउन थाल्छन्। ती पाठाहरू भने अझै ढुक्क छन्, माया गरी गरी पालेका मालिकबाट हामीमाथि धोका हुँदैन भनेर। तर आखिरमा त ती पाठाले धोका खान्छन् नै। के यो करुण कहानी हृदय विदारक छैन त? ती अबोध पशुहरूको खै सहायक बाँच्न पाउने अधिकार मानव मात्रको हो त? यदि मानव यस्ता खालका हिंसात्मक प्रवृत्तिबाट अलग रहन्थ्यो भने सायदै संसारमा अशान्ति हुने थियो। मानवेतर प्राणीको हिंसा गर्ने प्रवृत्तिको परिणाम प्रत्यक्ष छ। मानवले हिंसा गर्न हुँदैन भन्ने वेदवाक्यको भनाइलाई आत्मसात गरेर ससाना कलिला उमेरका बालबालिकाका हृदयमा भिजाउन सकेको भए हिंसात्मक प्रवृत्तिले जरो गाड्न सक्ने थिएन। ठुला बडाको अनुकरण गरेर मासु खाने बानी बसालेका सर्वसाधारण अशिक्षित व्यक्ति अर्थात् अज्ञहरूको अज्ञान नै शरण हुन्छ। किन्तु ठुला ठुला विद्वान, धर्मशास्त्री, पुरोहित, शिक्षक, प्राध्यापक, पत्रकार, सामाजिक सेवारत महानुभावहरूमा मांसभक्षण गर्ने प्रवृत्ति अझ धेरै छ। साधारण व्यक्तिहरूमा अज्ञतावश रागतः प्राप्त मांसभक्षण सह्य हुन सक्छ, किन्तु आफूलाई ठुलो मान्ने, सदाचारको स्वाङ गर्ने पुरोहित, पण्डित, बाजेहरूले शास्त्रको दुहाई दिएर ठुलो गर्वका साथ मांसभक्षण गरेको देख्न सकिन्छ। यसभन्दा ठुलो आश्चर्य के हुन सक्छ? यसै सन्दर्भमा हाम्रा शास्त्रहरू के भन्छन्, यतातर्फ केही प्रमाणहरू प्रस्तुत गर्न चाहन्छु। मानव जातिका मूल पुरुष मनुले मांसभक्षण गर्नेहरूलाई मांसको परिभाषा यसरी गरेका छन्। मांस भक्ष्ययिता मूत्र यस्य मांसमिहाद्म्यहम् एतन् मांसस्य मांसत्वं प्रवदन्ति मनीषिणः। मनुस्मृति 5। श्लोकको अर्थ, अहम म, इह यहाँ यस जन्ममा, यस्य जसको, मांसम मासु, अदमे खान्छु, स त्यसले, अमुत्र परलोकमा अर्को जन्ममा, माम मलाई, भक्षयिता खानेछ भनेर जान्नु। मांसको मांसत्व र मांस भक्षयिताको वास्तविक अर्थ हो, मैले यस जन्ममा जसको मासु खाएको छु त्यसले अर्को जन्ममा मलाई खानेछ। अतः यसै कुरालाई सम्झेर मात्र मासु खानुपर्छ। आपाततः धर्मशास्त्रमा मांसभक्षण गर्न हुने हो कि भन्ने जस्ता प्रमाणाभास भेटिन्छन्। श्राद्धमा पितृतृप्ति हेतु परिगणित पशुमांसबाट सावधि पितृतृप्ति हुने कुरा बताउँदै अन्य खाद्य सामग्री मुनि अन्न सामाको खीरबाट पितृहरू अनन्तकालसम्म तृप्त हुने प्रमाण मनुले देखाएका छन्। मनुको यो परिगणन पद्धति र अन्त्यमा दिइएको निष्कर्षबाट के बुझ्नुपर्छ भने अविचारित, अमेध्य, अनियन्त्रित मांसभक्षण प्रवृत्तिलाई सीमित गर्न र सीमित मांसभक्षणलाई पनि निवृत्त गर्न परिसङ्ख्या पद्धतिको आश्रय लिइएको हो।
पञ्च पञ्च नखा भक्ष्याः भनेर परिगणन गर्नुको अर्थ मासु खानु नै भनेको होइन, किन्तु रागतः प्राप्त अनियन्त्रित, अनियमित, अव्यवस्थित र अविचारित मांसभक्षणलाई नियमित गर्ने बहानाले मांसभक्षणलाई सर्वथा निषेध नगर्नुमा परिगणनको उद्देश्य हो। आखिर मनुले ठोस निर्णय दिएका छन् कि मासु खान कसैले पनि हुँदैन। जस्तै ना कृत्वा प्राणिनाम हिंसां मांसमुत्पद्यते क्वचित् न च प्राणिवधः स्वर्ग्यस्तस्मान् मांसं विवर्जयत, मनुस्मृति 55। अर्थात् प्राणीको हिंसा नगरी मासु आउँदैन, प्राणीको वधबाट स्वर्ग प्राप्त हुँदैन, तस्मात् मांस खाँदै नखानु उचित ठहर्दछ। प्रमाणाभास। न मांस भक्षणे दोषो न मद्ये न च मैथुने प्रवृत्तिरेषा भूतानां निवृत्तिस्तु महाफला, मनुस्मृति 5। आभासार्थ। मांस भक्षण, मदिरापान र वैध मैथुनमा कुनै दोष छैन, किनभने यो प्राणी मात्रको स्वाभाविक प्रवृत्ति हो। उक्त कुराबाट निवृत्त हुनु चाहिँ महान फलदायी पनि हुन्छ। वास्तविक अर्थ। मांस भक्षणे अदोष इति न दोष एव, अर्थात् मासु खानु दोष हुँदैन भन्न मिल्दैन, दोष हुन्छ नै। त्यसैगरी मदिरा पिउनु, सम्भोग गर्नु पनि दोष हुँदैन भन्न सकिन्न, दोष हुन्छ नै। अतः दोषभागी नबन्न मांस भक्षण आदि काम गर्न हुँदैन। तसर्थ यस्ता कार्य गर्दा दोष हुन्छ भन्ने जान्दा जान्दै पनि त्यसप्रति जो प्रवृत्त हुन्छ त्यो रागतः प्राप्त प्रवृत्ति हो, वैध प्रवृत्ति होइन। अतः मांसभक्षणको प्रवृत्तिबाट निवृत्त हुनुको नाम नै पुण्यकर्म हो। विद्वान किन्तु मांसभक्षण गर्ने व्यक्तिहरूले देवता र पितृलाई चढाएर मासु खाँदा दोष नहुने जो प्रमाण दिन्छन् तिनीहरूले त्यसको वास्तविक अर्थ गर्न नजानेको हो। तिनीहरूले आफ्नो कुरालाई प्रमाण रूपमा राख्न निम्न उदाहरण दिने गर्छन्। देवान पितृ समभ्यर्च्य खादन मांसम न दोष भाग, मनुस्मृति। मांसभक्षण गर्नेहरूले यस श्लोकको अर्थ यसरी गर्ने गर्छन्, जस्तै देवतालाई पितृलाई मासु चढाएर खाँदा दोषभागी भइँदैन। तर उक्त मनुवाक्यको वास्तविक अर्थ यस्तो हो। परम्परागत मानव आचार संहिता जस्तै शौच, स्नान, जप, ध्यान, पाठपूजा आदि दैनन्दिन कर्मलाई छोडेर जहाँ पायो, जतिखेर पायो, जहिले पायो, जसको पायो उतिखेर अनियन्त्रित मांस खाने, रक्सी पिउने व्यक्तिको दुष्प्रवृत्ति रोकेर नियमपूर्वक मांसभक्षण गर्नुपर्छ भनेर नियमन गर्दै आखिरीमा त्यस प्रवृत्तिलाई सर्वथा रोक्ने उद्देश्यले उक्त वाक्य भनिएको हो। अरे मित्र, मासु नखाऊ, खानु हुँदैन भनेर ठाडो भाषाले भन्दा खाने बानी परेको मानिसले नमान्न सक्छ। विधिमुखले निषेध गर्न बाबु पहिल्यै शौच गर, दन्तधावन गर, स्नान गर, जप गर, देवताको पूजा गर, पितृहरूलाई तर्पण गर, अनि मात्र मांस भक्षणका बारेमा सोच भनेर भनेको हो। यसरी मधुर भाषाले भन्दा व्यक्तिले मान्न सक्छ। यस्तै उद्देश्य लिएर मनुले उक्त वाक्य भनेका छन्। तसर्थ उक्त मनुवाक्यको अर्थको अनर्थ गर्न उचित होइन। मांस निषेधमा विधिवाक्य। मांस निषेधमा विधिवाक्य। यक्षरक्ष पिशाचान्नं मद्यं मांसं सुरासवं तद्ब्राह्मणेन नान्तव्यं तद्ब्राह्मणेन नातव्यं देवानामश्नता हविः, मनुस्मृति 5:56। मदिरा, मांस र आसव यक्ष, राक्षस, पिशाचहरूले खाने पदार्थ हो, मानव मात्रले खान हुँदैन। त्यसमा पनि देवार्पित प्रसाद खाने ब्राह्मणहरूले त मद्य मांसादि कथमपि खानु हुँदैन। मद्य मांस मानव मात्रले खानुहुन्थ्यो भने यक्ष, राक्षस, पिशाचको नाम लिँदा मनुले मनुष्यको पनि नाम लिन सक्थे। अतः मद्य मांस मानवका लागि सर्वथा निषिद्ध छ भन्ने कुरा विधि अर्थमा भएको तव्यत प्रत्ययले स्पष्ट पारेको छ। 2. दुर्गालाई बलि दिने सम्बन्धमा खास गरेर जगन्माता भगवतीको पूजा गर्दा पशु बलि दिइने गरिन्छ, तर त्यो बलि दुर्गा भगवतीको वाहन सिंहलाई दिइएको हुन सक्छ। सिंहको जातै मासु खाने हो। यद्यपि सिंहको जात मासु खाने हो तापनि शिव परिवारमा हिंस्रक प्रवृत्ति छैन। सहअस्तित्वको उदात्त भावनाले भगवती वाहन सिंहले शिव वाहन वृषभ गोरुलाई खाँदैन। शिवजीको माला बनेको सर्पले गणेशजीको वाहन मुसालाई खाँदैन। कार्तिकेय वाहन मयूरले शिवमाला बनेको सर्पलाई खाँदैन भने मानवले दिएको पशुबलि पनि उसले अवश्य खाँदैन, नखानु पर्ने हो। किन्तु सिंहले मासु खान्छ, उसको आहारा नै मासु हो भन्ने धारणा मानवमा बद्धमूल भएकाले भगवती दुर्गाको नाममा सिंहलाई पशुबलि दिने प्रथा चलेको हुन सक्छ। किन्तु सिंहलाई नै त्यो बलि दिएको हो भने पनि जिउँदै पशु दिनुपर्थ्यो। सिंहले आफै मार्थ्यो, खान्थ्यो, मनुष्यले किन मार्ने? 3. किन पाप गर्ने?
राँगो रूपी आसुरी शक्ति सम्पन्न महिषासुरलाई दैवी सम्पत्तिको रक्षा गर्नका लागि मात्र दुर्गाले वध गरेकी हुन्, उसको मासु वा रगत पिउन भनेर वध गरेकी होइनन्। त्यही कुरालाई लिएर अन्ध परम्पराका आधारमा दशैंमा निरपराध राँगाको बलि दिने प्रथा चलेको हो। कुनै राँगा हनाहा हुन्छन्, तिनबाट समाज आतंकित छ भने त्यसको वध अवैध होइन, तर विभत्स रूपमा राँगा पाडाको बलि चढाउनु मानव कर्म चाहिँ कसै गरे होइन। 4. बलि एवं पञ्चबलि शब्दको अर्थमा भ्रम। बलि शब्दको अर्थ खान हुने पदार्थ हो, पशुपक्षी हत्या गरेर भगवतीलाई चढाउने अर्थ होइन। भान्सा तयार गरेर भगवानलाई अर्पण गरेपछि आफूले खानुभन्दा पहिले 1 गाई, 2 काग, 3 कुकुर, 4 देवता, मानव आदि, 5 कर्मबद्ध कमिला, किरा फट्याङ्ग्रा आदिलाई 5 भाग लगाएर दिनुलाई पञ्चबलि भनिन्छ। तिनलाई अर्को भाषामा भन्नुपर्दा गोबलि, श्वानबलि, काकबलि, देवबलि, भूतबलि भनिन्छ। यसै सन्दर्भमा पाणिनीले चतुर्थी विभक्तिको तत्पुरुष समास गर्ने क्रममा चतुर्थी तदर्थार्थ बलि हित सुख रक्षितहि उक्त सूत्रको उदाहरण यस्तो दिएका छन्। भूतबलि भूतेभ्यो बलि, काकबलि काकेभ्यो बलि। भूतबलि अर्थात् प्राणी मात्रलाई दिएको गाँसको नाम हो बलि। यस्तै बलिलाई लोक व्यवहारमा बल हाल्ने भनिने गर्थ्यो। ब्राह्मण, क्षत्रिय, वैश्य जातिको उपनयन संस्कारपछि प्राण, अपान, व्यान, उदान, समान यी 5 प्राणको नाममा सबै पदार्थ मिलाएर 5 गाँस खाने बल हाल्ने चलन अहिले पनि छ। बलि गाँस खानुलाई बल हाल्ने भन्नुको अर्थ प्राणीको वध गर्नु होइन। बलिको रूपान्तर बल हो। बल हाल्नु भनेको प्राणलाई बलियो बनाउनु हो, किन्तु त्यसलाई अर्कै अर्थमा तान्नु कदापि उपयुक्त हुन सक्दैन। तसर्थ मनुष्य मात्रले मासु खान हुँदैन, पशुवध पनि गर्नु हुँदैन। जन्मेपछि आयुभर बाँच्न पाउने प्राकृतिक अधिकार सबैले पाउनु पर्दछ। हरिशरण। 5. यज्ञ शब्दको अर्थमा पनि भ्रम। यज्ञ भन्नासाथ पशुबलि दिने यज्ञ हो कि भन्ने कुरा आउँछ। किन्तु यज धातुबाट बनेको यज्ञ शब्दको अर्थतिर ध्यान दिने हो भने कतै पनि हिंसाको गन्ध छैन। यज पूजा सङ्गतिकरण दानेषु अर्थात् पूजा अर्चना गर्नु, सङ्गतिकरण अर्थात् सत्सङ्ग समारोह गर्नु, दान गर्नु आदि अर्थ भएको यज धातुको हिंसा अर्थ हुनै सक्दैन। तर अवधनन पशुन मा पशु शब्दको प्रयोगका साथै पशुलाई बाँधेको अर्थ के हो त भन्दा त्यहाँ पशु शब्दको अर्थ आत्मा हो। अर्को कुरा यज्ञको पर्यायवाची शब्द अध्वर हो, जसको अर्थ हिंसा नगर्नु हो। शतपथ ब्राह्मणका अनुसार प्रश्नोत्तरका क्रममा भनिएको छ, कतमः प्रजापति, प्रजापति को हुन्? पशुरीति पशु हुन्। अब यहाँ हेरौँ, जब मूल शब्द नै अहिंसावाची छ भने यज्ञमा हिंसा हुने प्रश्नै आउँदैन। मनुष्य दुई थरीका हुन्छन्, एक थरी आसुरी प्रकृति र अर्का थरी दैवी प्रकृतिका। मार्ग पनि दुई प्रकारका हुन्छन्, एक निवृत्ति मार्ग, अर्को प्रवृत्ति मार्ग। आसुरी प्रकृतिका मानिसहरू हलचल मचाउने हुन्छन्। त्यस्ता मानिसहरूले शास्त्र ज्ञाता भए पनि वेदको वास्तविक अभिप्राय लुकाएर स्वार्थपरक अर्थ गर्छन्। त्यस्ताका दृष्टिमा वेदादि शास्त्रमा प्राणी बलि दिने, मासु खान हुने प्रमाणाभास देखिन्छन्। वैदिक यज्ञमा मांसको यति विरोध छ कि मासु पकाएको वा मासु पोलेको आगो समेतलाई सर्वथा त्याज्य मानिएको छ। जस्तै क्रव्यादमग्निं प्रहिणोति दूरम, ऋग्वेद 7:21, गाम माहिषि। यस्तो भन्ने सर्वज्ञकल्प वेदले पशुबलि दिने आज्ञा कसरी दिन सक्छ? वेदशास्त्रहरूमा पशुका नाममा लेखिएका शब्दहरू प्राणी पशुवाचक होइनन्। पुरुष सूक्तमा नै पुरुष पशुलाई बाँध्नु भनेको त आत्मालाई परमात्माका साथ सम्बन्धित गर्नुको नाम हो। तसर्थ भनिएको पनि छ, यज्ञो वै विष्णु। निष्कर्षमा मनुको वा वेदको तात्पर्य के हो भने यज्ञको हवन प्रकरणमा आएका अश्व, गौ, अजा, मांस, अस्थि, मज्जा र अन्य पशुबलि जति पनि नाम आउँछन् ती सबै अन्न, फल, कन्दमूल वाचक शब्द हुन्। शतपथ ब्राह्मणका ती प्रकरण जान्न योग्य छन् जसमा उक्त शब्दका अर्थहरू स्पष्ट्याइएका छन्। जस्तै व्रीहियवौ यदा पिष्टानि अथ लोमानि भवन्ति, यदा आपः आनयति अथ त्वग् भवति, यदा स यौति अथ मांसं भवति। शतपथ 1, 2, 1, 8। चामल, जौ, गहुँको पिठोलाई रौँ भनिन्छ। पानीमा राखेपछि छाला भनिन्छ, त्यसलाई मुछेपछि मांस भनिन्छ।
पुनः त्यसलाई घिउ राखेर पकाइन्छ, त्यसलाई अस्थि भनिन्छ। पाकेर ठिक तयार भएको पुरीलाई पाक्त पशु भनिन्छ। यसरी अन्नलाई नै पशु भनिने परम्परा प्राचीन छ। आयुर्वेदमा घिउ कुमारीको गुदीलाई कुमारीका मांसम भनिन्छ। शब्दमा भ्रम परेर कुनै पनि नरपिशाचले कुमारीका भनेको त सानी सानी बालिकालाई हो नि भनेर ती सानी बालिकाको मासु खानतिर प्रवृत्त भयो भने त्यसलाई के भन्ने? यो कति अनर्थ होला। तसर्थ शास्त्रहरूमा एउटै शब्दका अनेक पारिभाषिक नामको प्रयोग गरिएको छ। यस कुराको जानकारी राख्नुपर्ने हुन्छ। तसर्थ शास्त्रहरूमा प्रयुक्त अधिकांश शब्दहरू प्राणीवाचक जस्तै देखिन्छन्। वस्तुतः ती शब्दहरू कन्दमूलवाचक हुन्, जस्तै वृषभ, उक्षा, गोह, धेनु, अजा, नेपाली जुवानो, हिन्दी अजवायन, गोस्तनी, गोजिह्वा, धाना, धेनु रभवत। अथर्ववेद 8:4-32। धान नै धेनु हो। उपर्युक्त वेदवाक्यको आशय बुझेर वेदव्यासले स्पष्टीकरण दिनुभएको छ। श्रूयते हि पुराकल्पे नृणां व्रीहिमयः पशुः येना यजन्त यज्वानः पुण्यलोकपरायणः। महाभारत अनुशासन पर्व 15:56। पहिले पहिले यज्ञ गर्दा धान आदि पदार्थको प्रयोग हुन्थ्यो। त्यसको नाम पनि पशु नै थियो। यसरी हेर्दा देवी देवतालाई फलफुलद्वारा सम्मान पूजन गर्ने चलन थियो भन्ने कुरा स्पष्ट हुन्छ। यद्यपि शतपथ ब्राह्मणले पिठोलाई रौँ मुछेपछि मांस भनेर जुन भनेको छ त्यसलाई आजको सन्दर्भमा भावदूषित मानिन्छ। तथापि देशकाल परिस्थिति अनुसार शब्दहरूको प्रयोग हुने भएकाले भावदुष्ट भए पनि कालिक प्रयोग भनेर सन्तोष लिनुपर्दछ। समयको लामो अवधिमा भाषा प्रयोगमा प्रभेद आउने सिद्धान्त नै छ। पतञ्जलिले त्यसको विस्तृतमा विश्लेषण गरेका छन्। यसबारेमा वैयाकरण महाभाष्य द्रष्टव्य छ। 6. मांसभक्षण, बलिप्रथा र दशैं। पहिले पहिले सञ्चारको अभावमा पशुहिंसा कति भएको छ भन्ने ज्ञात हुँदैनथ्यो। पशुहिंसा नगर्नेहरूको मन विचलित हुन पाउँदैनथ्यो। आज भौतिक विकासको क्रममा सञ्चार साधनहरू पनि विकसित हुँदै गए। दूरदर्शनबाट हास्य, व्यङ्ग्य, नाटक, नाटिका, टेलिश्रृङ्खला आदिका माध्यमबाट जनतामा नयाँ नयाँ मनोरञ्जन दिने र नयाँ नयाँ उमङ्ग भर्ने काम हुन थालेको छ। यस सिलसिलामा चाउचाउको प्रचार गर्ने क्रममा पुरस्कार जिते खसी र भाले पाइने, दाहिने हातमा भाले र बायाँ हाततर्फ खसी राखेर लोभ्याइने गरिन्छ। श्रृङ्खलाकै बीचमा खाने पिउने प्रसङ्ग आयो भने मासुकै चर्चा हुन्छ। बजारमा मासु किन्न जाने, मासुको भाउताउमा छलफल हुने कुरा देखाइन्छ। के यी कुरा नेपाली संस्कृतिको पाटोमा पर्छन् त? रमाइलो गर्दै लपालप मासु भात खाएको देखाइन्छ। वस्तुतः यदि अहिंसक समाज बनाउने हो भने यस्ता कुरालाई कुनै पनि हालतमा सञ्चार माध्यमहरूले पस्कन हुँदैन। यी कुरा सदा मांसभक्षण गर्नेहरूलाई त पच्न सक्छन्, किन्तु कुल परम्परादेखि नै मांसभक्षण नगर्ने, मासु खान छोडेर शाकाहारी बनेका महानुभावहरूलाई कस्तो भएको होला? तसर्थ 1. अहिंसा र शान्तिका अग्रदूत बुद्धको देशमा। 2. सिकारीद्वारा मार्ने उद्देश्यले हानेको घायल पक्षीको ज्यान बचाउन वकालत गर्ने गौतम बुद्धको देशमा। 3. दिनदिनै गाली गर्ने बाहुन बाजेलाई गाली नफर्काई उनैको पेटमा नै गाली जम्मा गरिदिने सिद्धार्थको देशमा। 4. यज्ञ र कर्मका नाममा पशुबलि दिने पुरोहितहरूलाई वेद जस्तो सर्वहितैषी पवित्र ग्रन्थमा पशुबलि दिने प्रमाण नभएको कुरा सम्झाउने बुद्धको देशमा। 5. वेदका नाममा पशु हत्या गर्ने बाहुनबाट वाक्क भएर वेदको नै खण्डन गर्न सक्ने शुद्धोधनको सुपुत्रको देशमा। 6. प्राणी मात्रमा दयाभाव राख्नुपर्छ भनी दया धर्मको शरण पर्ने ज्ञानी बुद्धको देशमा। शक्ति अर्थात् देवीलाई बलि दिने नाममा शक्तिपीठहरूमा पशु हत्याको विभत्स काण्ड जुन देखिने गर्छ, के यो धर्म हो, दया हो? मासु खानेलाई मासु चाहियो, त्यो के को मासु हो? कसरी आएको मासु हो? रोगी पशुको मासु हो कि स्वस्थ पशुको मासु हो? पशुलाई ज्यादै दुःख दिएर बनाएको मासु हो कि सजिलोसँग आएको मासु हो? खानेलाई यस्ता कुरा सोच्ने मौका कहाँ मिलोस्? उसलाई त मासु चाहियो। स्वप्नमा यमराजको वाहन राँगो वा भैँसी देखे, राँगाले हान्न लागेको वा लखेटेको देखे रोगीको रोग सन्चो नहुने, निरोगी भए भयङ्कर रोग लाग्ने कुरा सर्वप्रसिद्ध छ। किन्तु आजको मानवले यमवाहनलाई पेटैमा हालेर पचाइदिन्छ, तर साँचो अर्थमा पच्दैन। हरिहरि मारेपछि हरिहरि यिनी जीवलाई रिझाउने कसरी हो रघुराजलाई। 7. शक्तिशाली धन्य मानव। राँगाको मासु खानेहरूलाई पनि थाहा नहुन सक्छ कि एउटा ट्रकमा कैयन राँगा कोचेर चल्नै नपाउने, खानै नपाउने, उकुस र मुकुस भई निसासिएका, धकेका, कुनै कुनैले त ट्रकमा नै दम तोडेका राँगा काठमाडौँमा पुर्याइन्छन्। हामी राजमार्गका छेउमा बस्नेहरूले यो करुण दृश्य देख्न परिरहेको छ। सोच्नुपर्ने हो मानवले, र अझ खास गरी दशैंका बेलामा त झनै पशुको नराम्रो दशा आएको ठहर छ। शक्तिपीठहरूमा पशुबलि दिने क्रममा एकै पीठमा 12,000 बोका राँगा आदि मारिन्छन् भने नेपालका सम्पूर्ण पीठहरूको लेखाजोखा गर्ने हो भने लाखौं पशु पशुबलिका नाममा मर्छन्। यो के विडम्बना हो? जगन्माता दुर्गा भवानीले आफ्नै सन्ततिहरूको रक्तपान गरेर सन्तुष्ट हुन्छन् भन्ने कुरा कहाँसम्म उचित पर्छ? ज्ञान नगरी जनकपुरमा जगतजननी जानकीजीको माइती गृह जनकपुरमा रहेको राजदेवी नामक शक्तिपीठमा लगभग 10,000 बोकाको बलि दिएको समाचार सञ्चार माध्यमले प्राथमिकताका साथ प्रसारित गर्छन्। रक्तरञ्जित पीठ परिसरमा दर्शनका लागि जाने दर्शनार्थीको मनमा करुणा पनि जागेन, एकछिन घोत्लिएर विचार पनि गरिएन। यस्ता कति उदाहरण लेखौँ, देशभरि यही हालत छ। अन्त्यमा 8 अन्त्यमा चलिआएको चलन नै यस्तै छ भनेर मासु खाने काम नगरौँ। खाद्य पदार्थको अन्तिम परिणति मन हो। जस्तो खाद्य खायो मन त्यस्तै हुन्छ। पशुको मासुले मन पाशविक विचारको हुन्छ। मासुको उत्पादनतिर यदि खाने बेलामा ध्यान दिने हो भने तपाईँ तुरन्त मासु नखाने प्रतिज्ञा गर्नुहुन्छ। दशैंको एउटा उदाहरण छ। एक शिक्षक जो सदा मासु खाने गर्थे तिनलाई खसी काटेको स्थानमा चान्सले उभिनु परेछ। खसीलाई काट्ने बेलामा खुकुरीले छप्काउँदा दुई फ्याक हुन सकेनछ। खसी प्याँ प्याँ गर्न लागेको करुण दृश्य देख्दा देख्दै दोस्रो पटक छप्काउँदा खसी दुई टुक्रा भएछ। त्यसपछि तातो पानीले खुइलाइएको दृश्य हेर्दा हेर्दै शिक्षकले आधिक मासु, अब म मासु खाँदै खान्न भनेर प्रतिज्ञा गरे रे। मासु गतिलो वस्तु होइन, मासु नखाउँ, शाकाहारी बनौँ, प्राणीप्रति दया गरौँ, ससाना केटाकेटीलाई मासु खान नसिकाउँ। जय जय श्री राधे श्याम। हरि हरि मारेपछि हरि हरि यिनी जीवलाई रिझाउन्या कसरी हो रघुराजलाई। जसका त छैन बसती मनमा दयाको, त्यो हो पशु न त पुच्छर न त सिङ भयाको। त्यो घाँस छोडी किन खोज्दछ अन्न खान, अत्यन्त बेर हुन गई यमलोक जान। अत्यन्त बेर हुन गई यमलोक जान। हरि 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 शरण हरि शरण।